अब वार्की पारको त आयो आयो,
राजा ज्ञानेन्द्र शाहलाई जुन हिसाबले नजरबन्द जस्तो गरिरहेछ,
राजा ज्ञानेन्द्रलाई केही भयो भने बङ्गलादेश त सानो च्यान्टे कुरा ट्रेलर मात्र हुन्छ, यहाँ देखाइदिन्छन् यिनीहरूलाई। अबका दिनमा चेतना आओस्, उनीहरू चर्को रूपमा आउँछन्, वार्की पारको हुन्छ। यी जम्मै फेल खायो भने व्यक्ति हत्या, मैले त यो 1.5 वर्ष जति भने व्यक्ति हत्याको क्रम सुरु हुन्छ। नदेऊ न बाबा, नदेऊ, सुरक्षाकर्मी पनि नराख भन्ने म त, राज संस्था चाहिन्छ भन्ने मान्छे म त नराख न, के को लामो कुरो।
जुन हिसाबले जरिवाना काटेछन्, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यो विषयले, यो मुद्दालाई चाहिँ?
अब यसमा प्राविधिक किसिमले अब हुन्छ, भोलि कुरा हुन्छ भन्दाखेरि अब राजा ज्ञानेन्द्रले अब त्यसमा विरोध गरेर जान्छन् कि, त्यसो विरोध गर्यो भने त उनको पनि जिम्मा त्यहाँ देखियो। उसले काटेपछि त्यो ठिक हो भनेपछि त त्यो आन्दोलनमै उनको हात रह्यो भने जस्तो देखिन्छ। राजालाई कमजोर यिनीहरूले ठानेर हुँदैन, राजाप्रति सहानुभूति बढेको छ। परिवर्तन भइसकेपछि एक एक छानेर तिमीहरूलाई नजिर बनाइसकेका छ। त्यो बेलामा त सबै डिग्रीबाट चल्ने अध्यादेश, न्यायालय स्यायालय सबै सस्पेन्ड हुन्छन्, यो पक्का हो। नेपालको इतिहासमा तीन कुनेमा जे घटना घट्यो त्यस्तो घटना घट्दाखेरि सेना परिचालन कहिले गर्नु परेको थिएन। तर अहिले गर्नुको मतलब कि यिनीहरूमाथि भ्रम छारे कसैले, अर्कै शक्तिले यी नेताहरूमाथि कि भने भोलिका दिनमा अब यस्तो नि हुनसक्छ, अब आर्मी आउनु त बानी पर्ने हो, यसो भयो कि आर्मी आयो भन्ने हो।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा वरिष्ठ पत्रकार पी खरेलजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
विशेष गरी तिनकुनेमा जुन किसिमले आगजनी, तोडफोड, झडपको स्थिति भयो, विशेष गरी राजावादी अभियान, विभिन्न व्यक्तिहरू, दलहरू पनि सहभागी थिए त्यहाँ, उनीहरू र प्रहरी बीच जुन किसिमले झडप भयो र दुईजना मान्छेको त मृत्यु पनि भयो। कसरी हेर्नुमा चाहिँ यो घटनाक्रमपछि चाहिँ राजनीतिक सिनारियो नै बदलिया छ। विभिन्न शीर्ष नेताहरूले अब ज्ञानेन्द्र शाहमाथि नै कारबाही अगाडि बढाउनुपर्छ भन्ने किसिमको अभिव्यक्ति दिँदै हिँडिरहेछन्। कसरी हेर्नुपर्छ यो सिनारियोलाई चाहिँ?
अब व्यक्ति मरिएका मारिने अवस्था आउनु त दुःखद हो। उहिलेदेखि 36 सालमा पनि, 46 सालमा पनि, 63 सालमा पनि मान्छे मरेको कुरा त हिंसा नचाहनेहरूलाई त यो रुचिको कुरै भएन अथवा चासोको कुरो हुन्छ, तर यो ठिक त कसैले पनि भन्न मिल्दैन। यसभन्दा अगाडिका आन्दोलनहरूमा प्रतिबन्धित रहेको बेलामा पनि प्रतिबन्धित दलका सदस्यहरूले 46 सालमा, 63 सालमा यिनीहरूले नै उग्र रूप लिएर यो घुसपेट गरेको भन्दै, नामै यही थियो, घुसपेट गरेको भन्दै हाकाहाकी नेपाली कङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्ताहरूले 63मा यिनीहरूले आगजनी दुनियाँ गरे हुन्। अब अहिले यो हुँदाखेरि संलग्न त त्यहाँ सहभागी त राजावादीहरू नै छन्। कहाँबाट सुरु भयो के भयो भने अहिले त धेरै आएको छ नि त। बाह्र भाइले त्यो विस्तृत रूपमा चाहिँ दिएका छैनन् भने ठुला मिडिया भनिनेहरू अखबार अथवा ठुल्ठुला चलेका अनलाइन न्युज पोर्टल्सहरूले दिएका छैनन्। मुख्य कुरो चाहिँ अब राजा ज्ञानलाई गर्नु चाहिँ यो पानी आन्द्री कुरो हो, योभन्दा बढी त उनीहरूले भन्लान् त्यहाँ छन् अरूले उनीहरूका समर्थकहरू भनेर सक्रिय रूपमा लागेका है। राज संस्था चाहिन्छ भन्ने त मै हो नि, यिनीहरूभन्दा अगाडि नै हो नि। तर कुनै अभियन्ता आफू नभएको, कुनै दलमा नलागेको एउटै कारणले पत्रकारको पास मसित अहिले 27-28 वर्ष भयो, अहिलेसम्म बोकेर हिँडेको छु। प्रेस चौतारी, प्रेस युनियन, प्रेस सङ्गठन जस्तो म होइन, पार्टीको झोले हो नि। अनि 22,000 सङ्ख्या छ उनीहरूको पत्रकारको, जबकि पत्रकार महासङ्घको चाहिँ 10,000 जति छ करिब करिब। गएको आम चुनाव भनिदिउँ न पत्रकार सङ्घको, उहाँ सत्तारूढ दलहरू उहाँ कोलिसन कम्बिनेसन छ, यहाँ पनि त्यही मिलेर भयो नि त पदाधिकारीहरू होइन। अनि यो भन्न नसक्ने, पत्रकारितामा यो हुनुहुन्छ कि हुन्न भन्न नसक्ने, आफ्नो विचार त राखे हुन्छ नि। मैले भनेको छु नेपालको लागि स्थायी राजनीतिको लागि राज संस्था जरुरी भन्दै आएको हो नि है। अब यसमा विभिन्नलाई आक्षेप लाउँदाखेरि राजा ज्ञानेन्द्र भन्दाखेरि यही भनौँ न, युवराज पारसले हाँकेको गाडीले मान्छे किच्यो भनेर त कति न्युज दिएको थियो नि कान्तिपुरदेखि सबै विभिन्न दलीय पत्रकारिता गर्नेहरूले दिएका थिए। प्रमाणले त्यो देखाउन सकेन। धेरैले चाहिँ उनैले हाँकेका गाडी हो गाडी त भनेका थिए होइन र। तर त्यस कारणले राजा ज्ञानेन्द्रमा त्यो आक्षेप त आउँदैन, प्रमाणले पनि देखाएन। पुष्पकमल दाहालको छोरो प्रकाश जहाँ जहाँ गयो उहीँ स्वास्नी राख्दै गयो, अर्का स्वास्नी पनि ल्यायो, त्यसमा पुष्पकमल दाहाल चाहिँ गद्दार हो भन्न त मिल्दैन नि। त्यसकारण यो अब योभन्दा बढी तर्क पछि अरूले दिन्छन्, अरूले कुरा गरे हुन्छ। आगजनीको कुरो छानबिन गर्ने, तर यिनीहरूबाट निष्पक्ष छानबिन हुँदैन। यिनीहरूलाई अठ्याउने अनि र विश्वसनीय हुँदै हुँदैन। कुनै पनि आयोग बने पनि न्याय दिए पनि मान्छेले विश्वास गर्न अति गाह्रो हुन्छ, अति गाह्रो।
ए अहिले सरकारले न्याय दिन्छ भन्ने कुरामा
कुनै हालतमा दिँदैन, दिँदैन, छँदै छैनन्, उसले दिँदै दिँदैन जुन किसिमले।
जनता विश्वस्त पनि छैनन्।
र उनीहरूका झोले
तात्कालीन राजा ज्ञानेन्द्र शाहलाई जुन हिसाबले नजरबन्द जस्तो गरिरहेछ र उनको पासपोर्ट रद्द, सुरक्षामा पनि कटौती र एक किसिमले भन्ने भने नजरबन्द जस्तो देखिन्छ र राप्रपाका केही नेताहरू चाहिँ अहिले हिरासतमै छन्, दुर्गा प्रसाई फरारमै छन्। बालेन शाहले पनि जरिवाना काटिसके 8 लाख बराबरको लगभग राजा ज्ञानेन्द्रकै नाममा श्री ज्ञानेन्द्र शाह भनेर लेखेका छन् उनले। कसरी हेर्नुपर्छ यो घटनाक्रमलाई?
अब पहिला चाहिँ अब राजावादीहरू त्यहाँ संलग्न भएखेरि छानबिन गर्दाखेरि पहिलोचोटि नेपाली कङ्ग्रेस, माओवादी, एमालेका युवाहरू, युवा सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरूले रेलिङ फोड्दाखेरि आजसम्म एकजना समातेन। यही हो यहाँको सुरक्षाकर्मी। त्यसैले त आमूल परिवर्तन चाहिन्छ। भोलि डिआइजी, आइजिपी, सिडिओ को को थिए त्यस बेलामा, तिनीहरूलाई, सिआइबीका प्रमुखहरू को को थिए, तिनीहरूलाई कारवाही गर्ने हो, सोधपुछ गर्ने हो कारवाही भने तिमीहरू यो टाइममा के गरेका थियौ भनेर। भोलिका दिनमा परिवर्तन नै भएन भने हुँदैन। कस्ता कस्ता मुलुक त विलय भएको थियो, सिक्किम विलय भयो होइन, चुइक्क बोल्न सक्दैन होइन र। यसरी भयो, यसरी हुन नहुने हो। जम्मा 3 दिनको समय दिया घोषणा गरेर कुनै पत्रकारलाई प्रवेश गर्न नदिए सिक्किममा। अनि जनमत सङ्ग्रह हुँदाखेरि दुईटा ढ्वाङ राख्या, दुईटा, एउटामा एउटा मुद्दा, एउटामा एउटा मुद्दा, पालबाट देखिने गरे को कता गयो भनेर। र विश्वमा कुनै पनि चुनावमा 95% भन्दा बढी ल्याएर अनि सरकारले चाहेको नतिजा आएको इतिहासै छैन। त्यस्तो हुने ठाउँमा यहाँ चाहिँ अब कटौती गऱ्यो भने प्राविधिक किसिमले ठिक छ, राख्दै नराखे नि हुन्छ, सक्दैन भने जिम्मा यिनीहरूको हो। तर मैले जिम्मा भनेर लडतरले भने होइन, जिम्मा यिनीहरूको भने राजा ज्ञानेन्द्रलाई केही भयो भने बङ्गलादेश त सानो च्यान्टे कुरा ट्रेलर मात्र हुन्छ, यहाँ देखाइदिन्छन् यिनीहरूलाई। र भोलि परिवर्तन हुन लाग्यो भने
ए ज्ञानेन्द्र शाहलाई अनुसन्धानका नाममा या कुनै पनि नाममा सरकारले तान्न खोज्यो भने यहाँ बङ्गलादेश भन्दा पनि अझै विकराल अवस्था बन्छ, जनता सडकमा आउँछन्।
पक्कै, अनि दोष पक्कै। अनि त्यसपछि अर्को कुरो चाहिँ उनलाई पहिलेदेखि लखेट्या यसरी आशयले उनले केही महिना अघि नै यताबाट हान्ने हो र यताबाट हान्ने हो र भनेर देखाइरहेको थिए नि त। तिमी कारवाही गर न खड्गप्रसाद ओली, खड्गप्रसाद नभन्नु मलाई, केपी भन्नु भनेर नागरिकता त्यसरी बनायो, अब केपी भन्नु पर्यो भनेर बुझ्नु भएन। उनले आदेशै दिए केपी भन्न पर्ने, जस्तै पुष्पकमललाई प्रचण्डै भन्न पर्ने भन्नाले अनि मैले पनि पुष्पकमल भनिरहेको होइन र। इत्यादि कारणले त्यो किसिमको उनीहरूले यस्तो हुँदाहुँदै अब झोले के भयो, बार एसोसिएसनको चुनाव हुँदाखेरि पनि दलीय हिसाबले हुने यो कुरो ठिक कि के ठिक, सरकार पक्षले जे भन्यो जसरी कोलिसन माथि छ त्यही अनुसारको त्यहाँको अभिव्यक्ति आउँछ, अरू मौन बस्छन्, वरिष्ठ हुन् कि कनिष्ठ हुन्। अनि ह्युमन राइट्स भन्ने मानवाधिकारवादीहरू आयोगहरू ऐपछि के कुरा गरेका थिए, अहिले के कुरा गरेका छन्, यिनीहरू पनि झोले थिए र छन्। अनि
मानवाधिकार आयोगले नि भनौँ त्यहाँ चाहिँ हिंसात्मक आन्दोलन भयो, हिंसात्मक गतिविधि भयो भने राजावादीहरू उच्छृङ्खल भयो, हिंसक भयो भन्यो मानवाधिकार आयोगको प्रतिबद्धता पनि।
होइन होइन, उनले योभन्दा अगाडिका आन्दोलनमा कहिले बोलेन। विद्यार्थीहरूले सधैँ मैने मोटरसाइकलबाट गयो, त्यो भ्रिकुटी मण्डलमा जहिले नै रोक्या हुन्थ्यो, रोक्नु भएन, मेरो मानव अधिकार सधैँ त्यहाँ त हनन भयो नि त, बोलेको छ, त्यसै झोले भनेको छ र तिमीहरू पार्टी निकटका भएर पाएका हुन् योभन्दा अगाडिदेखि अहिलेसम्म होइन। कोही चाहिँ उहाँ महिला माथिको त ठुलो आरोप थियो नि, त्यस्तालाई पुरस्कृत गरेर के के नियुक्ति दियो, पछि लामो जानुपर्छ र टाढो जानुपर्छ र, त्यस कारणले सबै झोले भए। पत्रकारको कुरा गरिहालेँ, कानुनकर्मीको कुरा गरिहाल्ने। यो अनि यो
बालेन शाहले जुन हिसाबले जरिवाना काटेछन् यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यो विषयले, यो मुद्दालाई चाहिँ?
अब यसमा प्राविधिक किसिमले अब हुन्छ भोलि कुरा हुन्छ भन्दाखेरि अब राजा ज्ञानेन्द्रले अब त्यसमा विरोध गरेर जान्छन् कि, त्यसो विरोध गर्यो भने त उनको पनि जिम्मा त्यहाँ देखियो। उनले काटेपछि त्यो ठिक हो भनेपछि त त्यो आन्दोलनमै उनको हात रह्यो भने जस्तो देखिन्छ। हुन त अदालतले अर्कै न्याय देला। अब बालेनले त्यो काटे, अब उनी त्यहाँ संलग्न छन् भनेर परोक्ष रूपमा उनी होलान्, दुर्गा प्रसाईहरूले दर्शन भेट पाए इत्यादि भन्ने हो। यो कुरामा उनी चुकेकै हो। भावी दिनमा यसले उनले पाउने मतमा ठुलो असर पर्छ। म आफै चाहिँ नेपालको मेयरको इतिहासमा सबैभन्दा राम्रो काम यिनले गरे हो भने हो, तर यसमा अलिक पपुलर हुन्छु यहाँबाट भन्ने उनको हिसाब होला, उनका सल्लाहकारले दियो होलान्। यो खिनी हो, पहिलो पाइलो हो यो खिनीमा उनको मत यसमा, त्यसैले यसमा हो ठिक हो यसो गर्यो भनेर खास भनेका छैनन्। मौन छन् अहिले धेरै, उनलाई तारिफ गर्नेहरू पनि मौन छन्। कोही कोही फिस्टेहरू भने विष्णु रिमाल एमालेका, उनले चाहिँ यही हो लोकतन्त्रको सुन्दर पक्ष भनेका छन्। लोकतन्त्रको सुन्दर पक्ष केमा रहेन भने एमालेलाई नै टिकट काटे पैसा दियो, बुद्ध विचार गर्नु पर्दैन होइन। अब यिनीहरूदेखि यिनीहरू पनि झोले बाहेक हो, मत अरू नहुने, गभर्मेन्टले के गर्यो, कुन मन्त्रालयले ABC भनेर रेटिङ गरेर बस्या होइन। पहिला दोस्रोचोटि केपी ओली प्रधानमन्त्री हुँदाखेरि यस्ता यस्ता हुन्छन्। तर यो म आफैलाई चाहिँ यो ठिक छैन भन्ने हो। जे जसले गरे हगे पनि सुनो भन्नेमा होइन म फेरि। अनि बालेनले यो गरे पक्कै ठिक होइन। अब राजा ज्ञानेन्द्रले कसरी लिन्छन्? अर्को कुरो, यदि पासपोर्ट रोकिया भए पनि अपराधिक किसिमले रोकिए भन्ने हो। हामीलाई चाहिँ यहाँ उनी भागलान्, हाम्रो यहाँ अरू कुरा छ, अनुसन्धान भइरहेछ भनिदिन्छन् नि, त्यो
हो, अनुसन्धानको लागि उनको प्रक्रिया अनुसन्धानमा तान्दै गर्दा उनी भाग्न सक्छन् भन्ने लागेर सरकारले रद्द गर्यो भन्ने छ सरकार पक्षले त।
होइन। उनले उनीमा आक्षेप लाउनलाई गरे केही हुन्छ भन्ने छैन। होइन भने म पटक पटक भनेको छु, मूर्ति चोर भन्दाखेरि पुष्पकमल दाहाल होइन, उनको छोरो चाहिँ उहाँ हिमाल चढ्ने भने अर्का स्वास्नी उहाँ के चढेर ल्यायो भन्ने त दुनियाँले भनेका छन् नि त, होइन र? उनको त्यसरी हुँदाहुँदै घरका आफ्नो अगाडिको बुहारीलाई त्यहाँ डाइभोर्स गराउन लाएर अहिले कसलाई भुलेका छन्? दुइटै म पटक पटक दुइटै नातिहरूलाई एक पैसा छैन, सर्वहाराको नेता, मेरो त केही पनि छैन भने यो लेन्समा कसरी राखे त दुइटै नातिहरूलाई? यसको जवाब कसले दिन्छ? अरूले होइन त विष्णुमानले दिने हुन्छ, केपी ओलीले दिने हुन्छ, होइन, उनकै यहाँ पुष्पकमलले दिए हुन्छ। यस्ता सयौँ केस छन्। यिनले कमान्डर भनेका, यो कमान्डर भनेका उनीहरूका छोरीले के गरेका छन् हेर्नु, बिचौलिया भएको छ भनेर 4-5 वर्षदेखि नै आफू भन्दै आएको, पछि त देखियो नि त कसले के गरेर छ भनेर। अब धेरै जसो यस्तो मुद्दा बाह्र भाइले दिँदैनन्, युट्युबका साथीहरूले दिन्छन्। हिजो तपाईँले त यसो भनेको थियो, अहिले मिल्यो भनेर प्रश्न गर्दैनन्। युट्युबहरूको चाहिँ एउटा सोध्यो अनि नगर्ने, यो ठुलो कमजोरी। र म त्यही मान्छे हुँ, आजभन्दा 6-7 वर्ष अघिदेखि नै यहाँ बाह्र भाइले छोडेका, त्यो बेला बाह्र भाइको नाम थिएन, ठुला मिडिया भन्ने थियो, उनीहरूले छोडेको मुद्दा बिहानदेखि बेलुकासम्म जनसमक्ष कसले ल्यायो त युट्युबवालाहरूले। जस्तै अहिले पनि प्रतिक्रियावादी पत्रकारिता भएको छ ठुला मिडियामा। राजा ज्ञानेन्द्र समर्थकले यसो गर्दैछन्, राजावादीले यसो गर्दैछन् भनेर विस्तृत रूपमा न्युजै आएन। नेताले प्रतिक्रिया दिएपछि चाहिँ अनि राजावादीले यसो गरे उसो गरे भन्ने छ। हिजोको दिनमा यिनीहरू यसो गर्दैछन् त भन्न आउनु पर्यो नि त, आएकै छैन। अनि जसले चाहिँ पहिला युट्युबे भनेर होच्याउँथे, AP1मा काम गर्ने, कोही एभी न्युजमा काम गर्ने, होइन, कान्तिपुरमा काम गर्ने मै हुँ भन्ने, उनीहरूले त यसमा सकेन, होइन। अनि उनीहरूले अब फायर साइडकै कुरा गरौँ न, भूषण दाहालकै कुरो, AP1मै टेकारामजीको कुरा गरौँ न, होइन र? एभेन्युजबाटै जानुभयो बानियाजीहरू, होइन र? त्यो बेलामा गणतन्त्रका विरुद्ध राजावादीहरू यसरी आएछन् भनेर यिनीहरू प्रश्न नसोध्ने, राजाको पुनर्स्थापना होला र भन्न नगर्ने, अहिले त्यही मुद्दा उठाएर चलेको छ। तर मैले चाहिँ प्राविधिक रूपमा नेपाल काइते काइतेहरूकै मुलुक भएले अब मैले चाहिँ चेतना आयो होला, अहिले उनीहरूले रियलाइज गरे होला भन्ठाने, नामै तोकेर किन भन्न सके भने छैन नि त। अहिले त्यही मुद्दा अघि सारेर सोधिरहेको देख्छु, सोधे ठिकै हो। मेरो भनाइ कि गणतन्त्रवादी भए नि हुन्छ, राज संस्थालाई मा आस्था राखे पनि हुन्छ, तर कमसेकम यो मुद्दा त हो भन्छ नि त। हिटलरको नाम लिन मान्छे अप्ठ्यारो मान्दैनन्, लेनिनले उहाँ लाखौँ लाख मान्छे मारे, नाम लिन गाह्रो मान्दैनन्, माओले पनि मारे हो, नाम लिन गाह्रो मान्दैनन्, होइन? नेहरू जस्ताले चाहिँ जसको राम्री लाग्यो अर्का स्वास्नी लिएर स्त्री लम्पट भन्ने छ, यो भारतीय दशौँ लेखकहरूले लेख्दाखेरि त्यसलाई नकारे पनि छैन, होइन र? भनेदेखि यहाँ पनि त्यस्तो मुद्दा हाल्न पर्ने त्यस्तो दिएनन्। अबका दिनमा चेतना आओस्, तिमीहरूलाई खुब अप्ठ्यारो पर्यो भने नदेखाए जस्तो गर्लान्, न त म त चिन्छु नि त, अथवा कुनै पर्यावरण भनेर हाल्लान्, हालुन् न। यस्तो माहौल भएको हो। राजा ज्ञानेन्द्रलाई यिनीहरूले बेइज्जत गर्न खोजे, यसले कम हुन्छ कि भनेर सहानुभूति बढ्छ मात्र, यिनीहरूले पाए भने निमिट्यान्न पार्छ।
दुर्गा प्रसाई जुन हिसाबले भागिरहेछन् यसलाई कसरी हेर्न सकिन्छ? उनी त जनकमान्डर
होइन होइन, उनीहरूलाई जनकमान्डर भन्दाखेरि यसलाई म कानुनी किसिमले जाँदै जान्न, किनभने मूलभूत कुरो त्यो कालो कोट लाउनै पर्दैन, कुनै हालतमा लाउनु पर्दैन। यस्तो कुरो जति पनि जानेको छ, मैले मात्र होइन, मभन्दा बढी जाने अरू पनि छन्। तर उनले पटक पटक महाकसम म भाग्नेवाला होइन भनेपछि भाग्नु हुँदैन थियो, नत्र त मान्छेको आस्था त घट्छ नि त, नघटी त होइन नि त उनीप्रतिको। तर यो आन्दोलन चाहिँ अगाडि जान्छ, किन त्यहाँ चाहिँ जुङ्गाको लडाइँ हो, राप्रपावालाले हाम्रो 77 जिल्लामा सङ्गठन छ भन्ने, अनि दुर्गा प्रसाई आफैले पनि अब राजाले त मलाई हेपे, त्यो 17 जिल्लामा मेरो सङ्गठन नभएले भनेर उनीहरूले भनेको थियो नि, यही साल भने हो, 21 सालमै। अब राप्रपालाई त्यही भए पनि होला आफ्नो पकड। उनीहरू यो संसदीय राजनीतिमा लागिसकेपछि राजीनामा दिएर आऊ, राजीनामा दियो भनेर आउँदैनन् नि। कसैलाई म चाहिँ कटु लाएर हिँडेँ अनि कटु लाएर आऊ, कटु लाएर आऊ भने त आउँदैनन् नि त। कोही को कटु लाएर जान्छन्, कोही प्यान्ट लाएर जान्छन्, कोही हाफ प्यान्ट लाएर जान्छन्, त्यस्तो भएको। तर समग्रमा दुर्गा प्रसाई पछाडि निकै मान्छे छन्, जहाँ गयो दसौँ दसौँ हजार मान्छे आउने। त्यस किसिमको कार्यक्रम आयोजना गर्दाखेरि राप्रपाले सकेका थिएन। अब राप्रपाले त अब 24 घन्टाको अल्टिमेटम दिएको छ, धवल शमशेरहरू, त्यसपछि अर्को उपाध्यक्ष
मिश्र,
रविन्द्र मिश्र, उनीहरू त्यहाँ परे, त्यो कुरा उठाउनुपर्छ। अनि अन्त के कानुन कसो, अनि उसले त त्यो गर्छ आफूले दिने।
सरकारले त ज्यान मार्ने उद्योग आगजनीमा मात्रै चलाउँदैछ।
ऊ बेलामा प्लेन हाइज्याक गर्दाखेरि बीपी कोइरालाले के भनेको थिए यहाँ हामी त सम्झिन्छौँ, म त रिपोर्टर भइवरी हिँडिवरी हिँडियाले सम्झेछ। बीपी
जुन हिसाबले राप्रपालाई अल्टिमेटम दिएछ र आज सदनमा पनि यो विषयमा चर्काचर्की हुने पक्का छ र सदन एक किसिमले भन्नु भने नचल्न सक्ने या सदनमा हेर्न लायक त्यो दृश्यहरू चर्काचर्की नै पर्न सक्ने सम्भावना देखिन्छ। सदनको त्यो चर्काचर्कीलाई चाहिँ कसरी हेर्न सकिन्छ?
सदनको चर्काचर्की चाहिँ स्वाभाविक हो। यिनीहरूले अरूलाई के गर्थे होइन, हतियारहरू हुँदाखेरि त यिनीहरू चुपो लाएर बस्थे होइन। मुद्दै छैन त अग्नि सापकोटाको, जसुकै कुरा गरौँ नि त मुद्दै छैन,
एकापट्टि राप्रपा, एकापट्टि एमाले, कङ्ग्रेस, माओवादी त राज संस्था यो राजावादीहरू राजालाई नै कारवाही गर्नुपर्छ भन्ने छन्। सदनमा त्यो मुकालबा गर्न सक्ला राप्रपा एक्लैले?
किन नसक्नु? त्यसलाई सदन मान्ने हो भने 10 जना उभिएपछि सभामुखले एमालेकै सभामुख हुने हो नि होइन। अहिले सत्तामा भएकोले काङ्ग्रेसले सपोर्ट गर्छ, अनि उनलाई के गर्ने? त्यसै चलाउने? त्यसै चलायो भने झन् उग्र हुन्छ, जान्छन्। त्यसै चलायो भने उग्र हुन्छ। त्यसकारण उनीहरूलाई कारवाही गर्ने मिल्ने स्थिति म देख्दिनँ। तर राप्रपा अब चर्को रूपमा आउने लक्षण चाहिँ शनिबारकै दिनमा रविन्द्र मिश्र र धवल शमशेर राणाहरूलाई छोड्नुपर्छ, 24 घन्टाको अल्टिमेटम राजेन्द्र लिङले दिँदाखेरि उनीहरू चर्को रूपमा त्यहाँ कम्बर कसेर आएको देखिन्छ। उनीहरू आउँदाखेरि दुर्गा प्रसाईका समर्थकहरू पनि त्यहाँ बढी सक्रिय भएर आयोजना गरेको, अरू चाहिँ पुच्छर बनेर आएको भन्ने गर्दैनन्। हिजोको दिनमा अलिकति त्यसो भयो, अलिकति उनीहरू मिलेर एउटा मोर्चा हो, यो मोर्चा बनाउनु पर्छ भन्यो भने केशर विष्टहरू पनि आउने, राप्रपा पनि आउने, मोर्चा राष्ट्रिय झन्डा छ मोर्चा, मैले गरे उसले गरे नभन्नु भनेर त
अब राजावादीहरू झन् एक हुन सक्ने सम्भावना देखिन्छ यो जुन समात्ने प्रक्रिया छ यसले गर्दा।
एकदम देखिन्छ, यसले देखिन्छ। भोलिका कुरामा त यो मैले पो अहिले विस्तृत रूपमा म उनीहरूको वकिल पनि होइन, केही पनि होइन, समग्रमा छोटो अवधिमा अलिकति भन्ने बित्तिकै त बुझिहाल्छन् नि। मैले भनेको उनीहरू चर्को रूपमा आउँछन्, वार्की पार्को हुन्छ। यी जम्मै फेल खायो भने व्यक्ति हत्या, मैले त यो 1.5 वर्ष जति भने व्यक्ति हत्याको क्रम सुरु हुन्छ, यो हुन नहुने हो कि। अनि राजालाई कमजोर यिनीहरूले ठानेर हुँदैन, राजाप्रति सहानुभूति बढिया छ, यिनीहरूले राम्रो काम गरेको भए मैले भन्नु पर्थ्यो। मैले त राज संस्था नभइकन मुलुकमा राजनैतिक स्थायित्व हुँदैन भनी ठानेको
ए अब व्यक्ति हत्यासम्म पुग्न सक्छ, जसरी राजावादीहरूले नेताको घर घेर्छौँ थुच्छौँ भनिरहेछन् र एमाले कङ्ग्रेस माओवादीको युवा सङ्घले विज्ञप्ति नै जारी गरेको छ, राजावादीको यो ताण्डव, यो आगजनी, यो क्षति अझ अलि बढी भयो भने हामी प्रतिकार गर्छौँ, हेरेर बस्दैनौँ।
होइन। उनीहरू
र कतिपयको प्रतिक्रिया त कस्तो पनि सुनिन्छ भन्दा नागार्जुन हामी प्रवेश गऱ्यौँ भने तिमीहरूले सम्हाल्न सक्छौ, एमाले कङ्ग्रेस माओवादीका कार्यकर्ताहरू युवाहरू नागार्जुन अब छिर्ने तयारीमा छन् भन्ने कुरा पनि सुन्न पाइन्छ। यस्तो बन्न सक्छ परिस्थिति।
होइन, भोलि केही भयो भने त यी भन्नेहरूलाई समाउने हो यही नीतिले। आज राजालाई समर्थन गरे भनेर भन्दाखेरि उहाँ राजा ज्ञानेन्द्र विरुद्धै कार्यक्रम उनीहरूले कारवाही गर्न खोज्छन् भने भोलिका दिनमा त आउँछ। अनि गरे भने गर्ने के हामीले त गरे रे। अनि नागार्जुनमा त त्यहाँ भूकम्पमा गएपछि केही बनाउँदै बनाएनन्, राजा त्यहाँ गएका पनि छैनन्। नदेऊ न बाबा, नदेऊ, सुरक्षाकर्मी पनि नराख भन्ने म त, राज संस्था चाहिन्छ भन्ने मान्छे म त नराख न, के को लामो कुरो। अनि तर परिवर्तन भइसकेपछि एक एक छानेर तिमीहरूलाई नजिर बनाइसकेका छ। त्यो बेलामा त सबै डिग्रीबाट चल्ने अध्यादेश, न्यायालय स्यायालय सबै सस्पेन्ड हुन्छन्, यो पक्का हो। यो
ए व्यवस्था परिवर्तन हुँदा सबै चिज परिवर्तन हुन्छ।
सबै कुरै छैन नि।
यो व्यवस्था परिवर्तन हुन सक्ने सम्भावना कति देख्नुहुन्छ? उहाँ प्रचण्डले त 10,000 मान्छे राजावादीहरूले ल्यायो भने म 1 लाख ल्याउँछु, तिमीहरूले 1 लाख ल्याएर देखा म 1 करोड ल्याउँछु भनिसकेको छ।
होइन, यो त पामरहरूले बोल्ने कुरा हो। तर किनभने ठुला नेता भन्नेहरूले त बोल्दैन नि। अब बालबालिका कति छन्, महिला पुरुष कति छन्, जनसङ्ख्या कति हुन्। अब भारतमा उनी 8.5 वर्ष भएर रहले नै उनलाई र बाबुराम भट्टराईलाई पालेर सिकाएर यो कसैले यसको जवाब दिँदैनन् नि, केपी ओलीले पनि दिँदैनन् नि, शेरबहादुरले पनि दिँदैन नि त। त्यसैले यिनीहरूको आपराधिक सोच हुन गयो। भ्रष्टाचारमा सबै नेता र उनीहरूका दायाँ हात बायाँ हात, दायाँ खुट्टा बायाँ खुट्टा पैतालाहरू सबै अरबपति भए। त्यसैले त मान्छे आक्रोशित भयो नि। यिनीहरू सबैले यो जम्मै र यो जम्मै यिनीहरूले पचाउनको लागि लोकतन्त्र भन्ने यिनीहरूले यसरी खानु पाएछन्, अन्त लोकतन्त्र भन्छन् नि। कहीँ पनि नियुक्ति हुनु पर्यो भने पनि यिनीहरूको झोले नभइकन पाइँदैन। युनिभर्सिटीमा सहित कुरै छैन। युनिभर्सिटीमा पिएचडी दिनेहरू विभिन्न युनिभर्सिटीमा त्यहाँ एउटा छ सुपर फास्ट ट्र्याकबाट पिएचडी दिने, यो थाहा पाएरै भने हो, जानेरै देखेरै भोगेरै मैले भने हो। कसलाई भने रहेछ भनेर हेरौँ न त्यहाँ चाहिँ यो र थाहा छ धेरैलाई।
ए पिएचडी पनि सुपर फास्ट तरिकाबाट।
सुपर फास्ट ट्र्याकबाट कोही छैन यसमा भएका छन्। कसैलाई प्रोफेसर नियुक्ति हुनु पर्यो भने नि कसरी गरेका छन्, करारमा कसरी प्रोफेसर दिइन्छ इत्यादि छन्। एउटा सानो ठाउँमा भनेको है। यी सबैले गर्दाखेरि जहाँ चाहिँ तहस नहस भएको, यदि यो राम्ररी गयो भने त के छ त, अब आइसक्यो गणतन्त्र गणतन्त्र भनेर मै भन्छु। मै किन भने हो, म अस्ति आएर उहाँ चैते काङ्ग्रेसी भन्ने एउटा भाष्य थियो पहिला 46 सालमा चैता रातारात काङ्ग्रेस भए। यसैमा नै म चाहिँ हो यसरी आयो, यो कुरा त मिल्यो त गजब रहेछ बा, म पनि चैते काङ्ग्रेसी भए जस्तै चैते गणतन्त्रवादी हुन्छु। अहिले चैते महिना छ फेरि, किनभने मैले त राम्रो गर्छु जस्तो लागेकै थिएन, गजबले गर्यो बा। अरू साथीभाइले त भन्थे, मैले पत्या थिइनँ, भन्न हिम्मत राख्ने मान्छे परेँ म चाहिँ। त्यसैले अहिले अब वार्की पारको त आयो आयो, कसरी जान्छ के जान्छ, यहाँ चाहिँ सुरक्षाकर्मीहरूले पनि विचार पुर्याउनु पर्छ। अर्को कुरो, नेपालको इतिहासमा तिन कुनेमा जे घटना घट्यो त्यस्तो घटना घट्दाखेरि सेना परिचालन कहिले गर्नु परेको थिएन। तर अहिले गर्नुको मतलब कि यिनीहरूमाथि भ्रम छारे कसैले, अर्कै शक्तिले यी नेताहरूमाथि कि भने भोलिका दिनमा अब यस्तो नि हुनसक्छ, अब आर्मी आउनु त बानी पर्ने हो, यसो भयो कि आर्मी आयो भन्ने भयो, आएपछि त उसको त्यो प्रभाव र उपस्थिति बढ्ने भयो। र यसमा फेल खायो भने नेपालमा यतिको सेना चाहिन्छ भन्छन् अब, किनभने 95,000 छ। बेलायतमा हवाई सेना, जल सेना, स्थल सेनाको सङ्ख्या कति होला? जनसङ्ख्याको हिसाबले, सम्पन्नताको हिसाबले तीन तीनवटा ब्रान्च छ होइन, अनि एयर, सी, ग्राउन्ड सबै कभर गरे 1.5 लाख जम्मा। सुपर पावर पनि, सुपर पावर मध्ये मेजर पावर, भेटो पावर, उनीहरूको त यो प्रश्न उठ्छ भोलि के को लागि त भन्ने आउँछ। हिजोका दिनमा यी पहिलाका प्रोफेसरहरू भन्ने मध्ये लोकराज बरालहरू भारतसित न्यु खोजेर हुन्छ, सेना किन यतिको राखेको, के भारतसित लड्ने कि चिनसित लड्ने भन्छन्, यो प्रश्न अहिले आउँछ, आउने माने है। अहिले चाहिँ गणतन्त्रवादी, यसोवादी, राजावादी भन्नेमा पञ्चायत नीतिबाट खाने प्रोफेसरहरू छन् अहिले चाहिँ। पञ्चायत नीति तथा जाँचबुझ केन्द्र, पञ्चायतको आइडियोलग बडी, यो भने त तिमीले त बुझ्छौ नि प्रोफेसर साहब, होइन? तिमीले चाहिँ हामीलाई प्रोफेसर साहब भन्दैनौ नि, हामी त भनिदिन्छौँ, प्रोफेसरलाई प्रोफेसर भन्छौँ इत्यादि कारणले अब ठुलो सङ्कटमा मुलुक जाने भयो। आम नेपालीलाई म जस्ता नि वार्की पार होस्, वार्की पार
अब जुन हिसाबले सदनमा पनि एक किसिमले भन्ने भने जुन किसिमले मुठभेड जस्तो अवस्था, सडकमा नै त्यही दृश्य र राजालाई सम्म अनुसन्धानको दायरामा तान्न खोज्ने परिस्थिति सरकारको, यसले चाहिँ अब भोलिका दिन चाहिँ कसरी अगाडि बढ्छ?
भोलिका, त्यही त मैले अघि भन्दै थिएँ, वार्की पारको हुन्छ नभएदेखि
हिजो अस्ति आन्दोलनको क्रममा पनि लुटपाटसम्मको घटना त हिजो अस्ति घटिसकेको छ।
तेरिका यो त अब 5-6 वर्ष भयो अमेरिकामा एउटा काला जातिको होइन फ्लोइड जोर्जलाई उसलाई त्यहाँ राख्दाखेरि 9 मिनटसम्म प्रहरीले यहाँ घुँडाले यहाँ घाँटीमा, मैले त यहाँ सास फेर्न सकिनँ भन्दा भन्दै राखेर उसलाई त पछि हत्याकै त्यहाँ मुद्दा लाग्यो त्यो प्रहरीलाई। त्यो भन्दाखेरि मान्छे दायाँ बायाँ जाँदाखेरि चोर्न लुट्न गएको त CNN, BBC सबले देखाएको थिए। त्यस्तोमा त अनेक किसिमको मान्छे जान्छन् होइन। त्यहाँ जे जे भयो त्यही त्यही भयो। त्यहाँ कसैले पेट बोक्यो भने पनि त्यो फलानले गर्यो भन्यो, बच्चा पायो भने फलानले भन्यो भन्ने हुँदैन। त्यहाँ चाहिँ भएको रहेछ त्यो, अनि भएको त देखियो नि, त्यसपछि पनि कारवाही गर न। अनि अहिलेसम्म ठुला दलका भातृ सङ्गठनका सदस्यहरूले तोडफोड गर्दाखेरि यी प्रहरीहरूले कसले कारवाही गरेन, न त तिमीहरू के हेरेर बस्या त, तिमीहरूका इन्टेलिजेन्स कहाँ गयो त, कहाँ गयो त? होइन, यिनीहरू झोले भएर हो। यिनीहरू पहिल्यैदेखि म अहिले यो भएँ, यो फलानु रिटायर हुन्छ, म अहिले एसपीको टाइममा यसमा म माथि नै पुगेँ भने एसएसपी हुन्छु, योग्यता क्रममा मेरो अझ माथि आओस् इत्यादि भनेर गएकोले अहिले मान्छेको आस्था घट्या हो, यो त पक्कै हो। यही रवि लामिछानेलाई सफाइ दिने दक्षिण एसियाको नजिरै छैन, अरू मुलुकको पनि सायद छैन। आइजिपीले आएर सफाइ दिए होइन, त्यही आइजिपीलाई टिकाइरहे त यिनीहरूले। यही रवि लामिछानेलाई नै शेरबहादुर देउवाले प्रधानमन्त्रीको अफर गरे हो, उनले त्यो स्वीकार गरेनन् भोलिपल्टदेखि।
यो रवि लामिछानेको मौनतालाई चाहिँ कसरी हेर्न सकिन्छ? चौथो ठुलो दल हो, देश चाहिँ यसरी विभक्त भएछ कि प्रत्येक व्यक्ति पनि अहिले आएर चाहिँ पछिल्लो समय केही व्यक्तिहरू कुनै संस्थाको कार्यक्रममा जाँदै गर्दा, जस्तो टीकाराम यात्री, दीपक राजगिरी कलाकार र पूर्व प्रहरी प्रमुखै भइसकेका सर्वेन्द्र खनालहरू पनि होइन हामी गणतन्त्रवादी नै हो, कार्यक्रम विशेषले गएको हो भनेर राजावादीहरू बढी भएको ठाउँमा जाँदै गर्दा पनि उनीहरूले स्पष्टीकरण दिनुपर्ने जस्तो परिस्थिति नत्र बहिष्कार गर्ने सम्मका अभियानहरू चलिरहँदा रवि लामिछानेको यो मौनता चाहिँ के हो?
होइन, रवि लामिछाने त राजनीतिकर्मी हुन्, उनलाई गजबको राजनीतिकर्मी गजब हो, यिनको चाहिँ अर्कै स्वच्छ छवि छ भनेर कहिले मैले भनिनँ, अरूले भनेको छैन चाहिँ मैले कहिले पनि भनिनँ। हेर्न बाँकी छ है, हेर्न बाँकी। र यो सहकारी मुद्दामा उनी इनोसेन्ट भयो भने झन् बढ्छ, नत्र अर्को छ, मैले चाहिँ सफाइ कसरी भन्ने भन्दै आएको। यिनीहरूमा चाहिँ यिनीहरू खुब सजग भन्छन्, 30 जना जतिको नाम छ त्यहाँ, मैले यो देखेँ। त्यो विज्ञप्ति चाहिँ जहाँ जारी भयो त्यो कहाँ आयो भनेर मैले हेरेँ। त्यहाँ आउँदाखेरि उनीहरूले गणतन्त्रवादी इत्यादि भने पनि यो आन्दोलनलाई समर्थनै गरेका थिए। यदि त्यो गल्ती हो, हामी त्यसमा संलग्न छैनौँ भने उनीहरूले तुरन्त हामी त थिएनौँ, हामी छैनौँ भन्नु पर्थ्यो नि त। त्यो आन्दोलनलाई समर्थनै छ उनीहरूको। गणतन्त्रवादी भन्दै त्यसलाई समर्थन गर्नु चाहिँ नालायकीपन हो, मै भनिदिन्छु यहाँ जो जो छन् होइन।
ए टिकाराम यात्रीहरूको त नालायकी भन, सर्वेन्द्र खनालहरूको नालायकी भन त्यो।
तर बास बास, तर जसले हामी गणतन्त्रवादी भनेर सबैले भनेको छैन नि त, त्यहाँ त धेरैको नाम आएको छ नि त, मैले हेरेको छु नि त होइन। 30 जना नाम भन्छन्, एकजना नाम दोहोरिएको छ, नहेरे होइन। तर सबैले विरोध गर्यो भनेर टिकाराम यात्रीले मात्र भन्यो भनेर हुँदैन होइन। अघि त मैले नामै भने नि, हिजो त यही मुद्दा चलाएर आए, हिजो चाहिँ हामीले गल्ती गरेछौँ बा हाम्रो चाहिँ उहाँ क्याप्टेन साहबले मान्नु भएन अनि हामीले दिन नसकेको, अहिले स्वतन्त्र भएले हामीले यही मुद्दा अगाडि सारेका छौँ भनेर भन्छ नि। जस्तै वा एभेन्युजका चाहिँ केहीले चाहिँ यदि उठाउँछन् है, अरूको भन्दा चाहिँ अलिकति एभेन्युजले चाहिँ अलिकति उठाउँछ, त धेरै उठायो होइन। त्यसपछि इमेजकै कुरा गऱ्यो भने इमेजमा टक सोहरूलाई यो मुद्दा उठाउँदैन नि, उनीहरू काङ्ग्रेसी भएको छन्, म चिन्छु सबैलाई, मलाई पनि भने हो सरले भने तिमीलाई भने हो, कसलाई भने हो बुझ्नु। कोही कोही यहाँ त कस्तो छ भने एमएससीमा आफ्ना स्वास्नी वा लोग्नी काम गर्ने, यहाँ नेपाली कङ्ग्रेसका सदस्य उनीहरू हुने, अनि नियुक्ति पाउनेमा यहाँ प्रभाव पार्छ इत्यादि भन्नेमा आइएनजिओको काम पाउने, यो पनि हेरेको छु मैले। यस्तो माहौलमा सर्वेन्द्र त हिजो अब दुई पटक एमालेको टिकटबाट चुनाव लड्या हो चिपले होइन। अनि आफ्नो ठाउँमा व्यावहारिक रूपमा भन्दाखेरि अब जहाँबाट लड्न नि पाउँछ, दल छोड्न नि पाउँछ, आज एउटा दल बेलुका अर्को दल भोलि अर्को भन्छ भनेर काइते कुरा गर्न त पाउँछ, नत्र भने यिनीहरू त्यहाँ आइजिपी भन्दैमा उनीहरूको के पाउनु। अब चुनाव जितेर आयो भने आयो, आयो भने चाहिँ अब रघु पन्तले भने जस्तो होइन। रघु पन्त म चिन्छु, मैले चिनेको त उनलाई त 2020 सालदेखि चिने हो, 20-21 सालदेखि राम्ररी चिन्छु, तर यो गलत बोले हो। हाई हुई गरेर जुम्लाबाट चुनाव जिते जस्तो होइन भनेर ज्ञानेन्द्र शाहलाई कुनै हालतमा भन्नुहुन्न थियो। उनैको दलकोले नि यो चाहिँ भन्नुहुन्न भने भए त्यो दलकै छवि माथि बढ्थ्यो। हामी गरेर भयो भने त ललितपुरबाटै चुनाव जितेर हार्दा हार्दा हत्तु भएर अनि अहिले तान्ने भएको हो नि त। अनि अहिले त भनिरहेको छ, मैले सुनेको छु नेपाली कङ्ग्रेसकाले भने अन्तिम समय हो, अब यो शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेपछि अन्तिम पटक मन्त्री चाहिँ एकचोटि हुनु पर्यो भनेर उनले गरे हो भन्छन्। म त्यो हदमा चाहिँ जान चाहन्न, तर हाइमी गरेर यसरी जितिन्छ त जो भने तिमी पनि हाइमी गर।
ए ज्ञानेन्द्र शाहीलाई जुन हिसाबले झपारे जस्तो दृश्य देखिन्थ्यो त्यहाँ, ऊ भयो जस्तो
अनि झपार्या त के हुत्ती हुनु र, यिनी पनि कडा थिए उनी पनि छ
मन्त्री बन्नको लागि त्यो गरेका हुन्।
होइन। म भन्दिनँ, नेपाली काङ्ग्रेसकै प्राध्यापक कानुनकर्मीहरूले अहिले अलिकति अब शेरबहादुर देउवा आएपछि यसरी हुन लागेको भनेर भन्छन्, हो कि जस्तो पनि मलाई लाग्यो हो। यति भन्दै कहाँ कहाँ चित्त पनि दुखायो होला, तर प्रत्यक्ष रूपमा म राम्ररी चिन्छु, म प्रति राम्रै सद्भाव हो। तर मैले आएर मलाई यो गर्नु पर्यो भने आजसम्म मैले 63-64 वर्ष भइसक्यो चिने माया त छैन नि त।
जुन हिसाबले अल्टिमेटम दिएछन् नि राप्रपाले छोड्नका लागि भनेर, जुन धवल शमशेर लगायतका नेताहरू र कार्यकर्ताहरूलाई पनि सरकारले छोड्न सक्ने सम्भावना कति देख्नुहुन्छ?
म यसमा चाहिँ यिनीहरू जे पनि गर्न सक्ने भएले म सम्भावनातिर जाँदै जान्न। तर उनीहरूले छोडेनन् भने यो चर्किँदै जान्छ। अन्तिममा भोलि कहाँ हो जेल, भोलिका दिनमा चाहिँ यिनीहरू त पूर्व प्रधानमन्त्री, यिनीहरू यहाँ राखिँदैन, सेन्ट्रल जेलमा राख्ने हो कि अथवा नुवाकोटै लगेर राख्नुपर्ने हो कि कहाँ लाने हो। अनि परिवर्तन भइसकेपछि ह्युमन राइट्ससित हामी डराउँदैनौँ, यहाँ त मानव अधिकारवादी भनेर पार्टीको झोलाई बनेर त्यहीँबाट जीविकोपार्जन गरिरहेका विभिन्न देख्छु, उनीहरूले गरेर यो हुनेवाला होइन। आफैले हामीले बुझ्छ। अनि बेइज्जत गरे भनेर मैले देखेँ, त्यहाँ चाहिँ नाम मैले देखेँ, त्यसमा चाहिँ कनकमणि दीक्षितहरू थिएन, उनकै नाम त कहाँ कहाँ आएको छैन त, आएको छैन र पहिला नै सुशीला कार्कीले सफाइ दिएर त भएन नि त भन्छन् नि त, होइन र? उनीहरूको नाम आएछ, मानव अधिकारवादीहरू पनि त्यहाँ देखेको छ, बेइज्जत गरेर के बेइज्जत गरेर कारवाही गर्ने भए गर, त्यो किन आयो? यिनीहरूलाई कसैले खुवाएको र यो नुनको सोझो तिरे हो, नत्र यिनले चाहिँ भारत समक्ष गए, बेइज्जत गरे, यो के गरे हो यसरी भनेर उनीहरूको किसिमको त्यो हदमा अरूले त भन्न सकेका छैन, पुष्पकमलले भन्न सकेका छैनन्, बाबुरामले भन्न सकेका छैनन्। यिनीहरूले चाहिँ भन्न सक्ने पुष्पकमल र बाबुरामले चाहिँ राजा ज्ञानेन्द्रले चाहिँ गरे भए पनि यिनीहरू किन भन्न सक्दैन भने त्यहीँबाट पालित बोल्नै सक्दैन। यसको जवाब बाबुरामले आजसम्म दिएको छैन। तिमीहरू 9-9 वर्ष त्यहाँ कसरी बस्यो, तिमीहरू यसरी भने हामी बस्यौँ त, लेनिन पनि विदेशै बसेका थिए, मार्क्स पनि बेलायतै बसेर आफ्नो लेखे उनले, त्यो भने हुन्छ नि त, त्यो समेत भन्न सक्दैनन्। यस्ता नालायकीपन देखाउने नेताहरूसित हामी गएपछि सन्तानको भविष्य भए हुँदैन, राम्रो भए हुँदैन। अधिकांश नेपालीहरू रेमिट्यान्सबाट बस्ने हुन्छ। नेपालमा उद्योग धन्दा अगाडि आउँदै आउँदैन, कुन मुलुकमा छ? युवा जति बाहिर जाने, खेती जति खाली हुने, कहाँ छ त? कहीँ पनि हुँदैन। यो नबुझिकन तत्कालको फाइदाको लागि आम नेपाली त्यतातिर जानेतिर देखियो। त्यो देख्दा यो परिवर्तन हुन्छ र राप्रपाले अब चाहिँ दुर्गा प्रसाईका सहयोगीहरूलाई पनि लिन्छन्, दुर्गा प्रसाईका लोयल फलोवर छन् कतिलाई त हो नि, उसलाई त्यसै राखेर हुन्छ, यिनीहरूले के के अपराध गरेका थिए, उनी त भागेकै छन् नि। यहाँ अहिले मैले किन त्यहाँ अदालतमै कुरा गरौँ भने उनी त गाडीबाट भागेकै छन् नि, छलो नै खोजेका छन् नि, होइन? उनको गाडीलाई त अर्कोले हेरेका छ। मञ्चमा कसले यहाँ टियर ग्यास कसरी गयो त त्यहाँ टियर ग्यास, होइन? अनि अर्को कुरो डेट एक्सपायर्ड भनिएको त्यहाँ टियर ग्यास फालियो भनेपछि डेट एक्सपायर पनि यो मुलुकमा हुन्छ भन्यो भने त प्रहरीको प्रवक्ताले बोल्यो हुन्छ नि त, भोलि बोल्यो भने त देखाइदिन्छन्। के देखाइन्छ म नभन्नु है, तपाईँलाई नै आक्षेप आउँछ अश्लील भनेर, मलाई पनि अश्लील भनेर आउँछ, त्यस कारणले उल्लेख चाहिँ नगरौँ, सबैलाई भन्ने हो यो भन्दा
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
मत दिनुभयो, धन्यवाद।